दार्चुला जिल्लाकै दोस्रो ठूलो बजार एवं दार्चुला जिल्लाको प्रवेशद्वार हो शैल्यशिखर नगरपालिका 9 स्थित गोकुलेश्वर बजार। सुदूरपश्चिम प्रदेशको उत्कृष्ट गन्तव्यहरू अपि हिमाल बेस क्याम्प, राष्ट्रिय धाम मालिकार्जुन, देशको एकमात्र सौका जाति बसोबास गर्ने ब्यासको छाङकरु तिङकर यही बाटो भएर जानुपर्ने हुन्छ। तर पर्यटकीय क्षेत्र प्रवेशद्वार नै दुर्गन्धित बनेको छ। घुम्न आएका पर्यटकहरूलाई समेत फोहोरका कारण असर पारेको छ। फोहोर व्यवस्थापनका लागि नागरिकहरू आन्दोलनमै उत्रिए। संविधान दिवसकै दिन फोहोर बोकेर नगरपालिकामै फालेर आए। त्यति गर्दा पनि न विगतको सरकारले डम्पिङ साइटलाई स्थायित्व दिन सक्यो न वर्तमान सरकारले नै। संविधान त फोहोर व्यवस्थापन स्थानीय सरकारकै जिम्मेवारी अन्तर्गत पर्दछ, तर स्थानीयहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले बेवास्ता गरिरहेको छ।
यो फोहोरको व्यवस्थापन अहिलेसम्म भएको छैन, न त अघिल्लो सरकारको पालामा भएको थियो, नत्र यो नयाँ सरकारको पालामा 2-2.5 वर्ष नयाँ सरकारलाई पनि भइसक्यो।
अहिलेको सरकारको नेतृत्वले हामी अरू स्थानीय तहको सरकार जस्तो होइन, हामी गर्न सक्दैनौँ, यो एक किसिमले पब्लिक नै दोषी भएको, पब्लिकको कर्तव्य देखाएर आफू पन्छिन खोजेको अवस्था छ।
एकचोटि हामीले चाहिँ फोहोर सफा गऱ्यौँ, यही टोलकै हामी चाहिँ दुई चारजना साथीहरू मिलेर यो सफा गऱ्यौँ र हामी पटक पटक फोहोर सफा त गर्न सक्दैनौँ, हामी त सरकार होइन, हामी त यहाँको चाहिँ पब्लिक हो। सरकारको ध्यान जाओस् भन्नलाई हामी चाहिँ सरकारलाई के खबरदारी गर्छौँ भनेपछि सरकारले यो हेर्नु पर्यो, आउनु पर्यो र सरकारले यो फोहोर व्यवस्थापन गर्नु पर्यो।
यो बजार नजिकै जगतपुरी शिवधाम छ। यहाँ चमेलिया नदी बगिरहेको हुन्छ। माथिबाट फोहोर फालेर यो ठाउँ बस्न लायकै नरहने स्थिति छ। महत्त्वपूर्ण कुरा त के छ भने चमेलिया नदीको पानी नै शैल्यशिखर धाममा चढाउन लगिन्छ, तर स्थानीय सरकारको लापरवाहीको कारण योगी माताहरूले पनि दुःख पाइरहेका छन्। फोहोर व्यवस्थापन गर्न विगतको सरकारले बेवास्ता गर्दै आएको छ भने वर्तमान सरकारले पनि बढावा दिएको स्थिति छ।
यहाँका स्थानीय सरकारले नै दिएर यो फोहोर मैला यो चमेलिया नदी गन्धकी बनाइएको छ। मेरो इच्छा कति छन्, जगतपुरी शिवधाममा म बिहान 5 बजे उठेर चमेलिया नदीको जल लिएर भगवान्लाई जल सर्पण गर्दौँ। यहाँबाट यसो गन्दगी गरिया छ। यो स्थानीय सरकार हेर्दै हेर्दैन बाबु यहाँ।
र यहाँको गोकुलेश्वर बजारको फोहोर मैला व्यवस्थापन सम्बन्धी जुन अहिलेको अवस्था हेर्दाखेरि एकदमै विकराल अवस्था छ। यो चाहिँ विगत सरकारले जुन हेलचेक्र्याइँ गरेर यहाँको फोहोरलाई व्यवस्थापन गर्न सकेको थिएन र नयाँ सरकारले जुन यहाँको चाहिँ फोहोरको व्यवस्थापन गर्ला भन्ने हामीले सोचेका थियौँ, त्यसअनुसार नयाँ सरकार पनि अगाडि बढ्न सकेको छैन। र यसका निम्ति हामी यहाँका सम्पूर्ण व्यवसायी, पेसाकर्मी, समाजसेवी सबै सरकारसँग अनुरोध गर्न चाहन्छु, यसलाई छिटोभन्दा छिटो यसको चाहिँ व्यवस्थापन होस्।
सरकारले फोहोर व्यवस्थापन गर्न धेरै प्रयास गरेको तर स्थानीयहरूले साथ नदिएको भनी गुनासो पनि आउने गर्दछ। यता नगरपालिकाले भने फोहोर व्यवस्थापनलाई शैल्यशिखर नगरपालिकाले गम्भीर रूपमा लिएको बताउँदै छिट्टै परिणाम दिने गरेर दिगो डम्पिङ साइट बनाई काम अगाडि बढाइरहेको बताएको छ।
सरकारले नगरेको कुरा, अब त्यो प्रयासै नगरेको कुरा भन्ने त होइन, हामी प्रयासरत नै छौँ। हामी निर्वाचित भइसकेपछि हामीले 2-3 ठाउँमा अब त्यो डम्पिङ साइटको लागि प्रयास गरे, छलफल गरे अनि सम्झौता पनि गरिसकेका छौँ। त्यसमा अब सबै कुरा गरिसकेपछि पछि विरोधका कुराहरू आउने यस्तो भएर अहिलेसम्म अब त्यो डम्पिङ साइट चाहिँ भएको छैन। अनि प्रयास चाहिँ हामीले 3-4 ठाउँमा गरेका छौँ।
यसलाई चुप लागेर बसेको अवस्था चाहिँ होइन। सरोकारवालासँग त्यहाँ यस पूर्व ल्यान्डफिल साइट बनेका ठाउँका मान्छेहरूसँग र चाहिँ विभिन्न सर्वदलीय सर्वपक्षीय सरकारवालाहरूसँग छलफल गरेर यसको समाधानको लागि हामी विकल्पमा छौँ। खास गरी चाहिँ यो गाजरी क्षेत्र पनि हुनसक्छ, साबिककै नगरतोडामा पनि त्यहाँसँग अझ घनीभूत छलफल गरेर नहुने भन्ने छैन। अहिलेको 9 नम्बरका वडा अध्यक्ष र पुरानो 9 नम्बरका वडा अध्यक्ष सहित नगर प्रमुखज्यू हामीहरू बसेर सकेसम्म त्यसको समाधान छिटै गर्छौँ।
फोहोर गर्न जति सजिलो हुन्छ यसको व्यवस्थापन गर्न पनि त्यति नै गाह्रो हुन्छ। अझ जिम्मेवार निकायले पर्याप्त ध्यान नदिँदा यो समस्या कति खराब हुन सक्छ भन्ने तथ्य शैल्यशिखर नगरपालिका 9 गोकुलेश्वरमा देखिएको छ। बजारको फोहोर व्यवस्थापनमा खासै चासो नदिँदा बजार क्षेत्र दुर्गन्धित भएको छ भने सर्वसाधारणहरूको दैनिकी कठिन भएको छ। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।